सेरोफेरोमा काठमाडौँमा पनि एउटा पत्रकार सम्मेलन गरौँ र यसको प्रचार प्रसारलाई अझ व्यापक बनाऊँ भन्ने उद्देश्यले हामी यहाँ उपस्थित छौँ। यो हल उपलब्ध गराउनु भएकोमा नेपालको पर्यटन महोत्सवहरू ताप्लेजुङमा हामीले पहिल्यैदेखि गऱ्यौँ। पाथिभरा महोत्सव, पाथिभरा म्याराथन, यस्ता थुप्रै महोत्सवहरू हामीले गरेका छौँ। जिज्ञासा जवाब दिन र यो कार्यक्रमलाई पनि अन्त्य गरिदिन हुन यी सबै अभिभावक।
धन्यवाद अग्नि सर। आज यो पत्रकार
अमिर महाजनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताप्लेजुङको पाथिभरा जुन क्षेत्र छ हाम्रो, पाथिभरा क्षेत्रभन्दा भक्तजन धेरै आउने मैले कमै देखेको छु। यति धेरै आउँछ, त्यहाँनिर के को म्यानेज छ? हामीसँग केहीको पनि कुरा त्यति राम्रो म्यानेज छैन होला, केही गर्न खोजेका छौँ, तर त्यसलाई खुट्टा राख्ने एउटा दाल भात पकाउने हामीसँग सिप छैन। तर हामी त्यसमा कति तिरेर खान्छौँ, त्यसको नियमित त्यसको चाहिँ रेखदेख कसले गर्छ, यी आदि कुराहरू अलिकति लापरवाही पनि छ। मान्छेहरू भक्त महत्त्वपूर्ण धर्म के अरे धार्मिक स्थल भएको कारणले गर्दा धेरै टाढा टाढाबाट मान्छेहरू आउँछन्। त्यसलाई एउटा राजनीतिको रूपमा, एउटा व्यक्तिगत इगोको रूपमा हामी कसैले पनि मान्न मिल्दैन भन्ने मलाई लाग्छ। किनकि सानोतिनो गल्ती होला, कसैले काम गर्दै गर्दा केही गल्ती होला, तर त्यसलाई पनि आफूले पनि रियलाइज गर्ने, त्यसलाई छलफल व्यापक गर्नु पर्यो। सबै साथीहरू राखेर, सबै सेक्टरका साथीहरू, जिल्लावासीहरू राखेर चाहिँ हामीले त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भूमिका त्यो जुन पाथिभरा क्षेत्र विकास समितिको पनि त्यत्तिकै छ भन्ने मलाई लाग्छ। र त्यहाँ स्थानीय सरकारको त छ, तर अरू हामी सबैको त्यति नै भूमिका छ भन्ने कुरा लाग्छ। प्रधानमन्त्रीलाई लगेर जाने कार्यक्रम छ, तर ग्राउन्ड छैन, कहाँ गएर गर्ने कार्यक्रम? त्यो त सानो एउटा गरामा त मिल्दैन। भनेपछि म आदरणीय यहाँ जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि मेरो महानुभावहरू हुनुहुन्छ, यहाँहरूले चाँडोभन्दा चाँडो त्यो समस्या समाधान गरेर ग्राउन्ड चाहिँ पहिलोभन्दा पहिलो प्राथमिकता दिएर बनाउनुहोस्। हरेक कार्यक्रम गर्दा विद्यालयमा गर्छौँ, भानु स्कुलमा गर्छौँ, भानु स्कुलमा गर्ने हाम्रो खासै साँच्चैको भन्यो भने साँच्चै भन्नुपर्दाखेरि हामीलाई अप्ठ्यारो कुरा हो, तर जबरजस्ती गरे आर्मी ब्यारेक पनि उहाँहरूको कुरा हो, यी नदिनु सक्नुभयो त भनेपछि कहाँ गर्ने त हामीले? त्यो रोकमे डाँडामा गर्दाखेरि कार्यक्रम गर्न सकिँदैन। यी आदि कुराहरू छ, यो आदि विकास पूर्वाधारको कुरा सबै अधुरो रहेको मैले पाएँ र हामी लाग्यौँ भने केही न केही दुई चारवटा कामहरू गर्न सक्ने हाम्रो पहुँचभित्र रहेका, अब बाहिरको त कुरा आशै नगरौँ। र मान्य सांसदहरू भनेको चाहिँ एउटा हामी प्रतिनिधि सभा होस् या प्रदेश सभा होस्, प्रदेश सभाको साथीहरूले कुरा त गरिरहनु भएको छ, तर हामीले जति गर्छौँ भने त्यो सरकार स्थायित्व हुँदैन, कर्मचारी पनि स्थायित्व हुँदैन, एउटा फाइल दिन्छौँ अर्को आइराखेको हुन्छ, खोज्दा भेटिँदैन। यी यस्ता यस्ता समस्या छ, देशको समस्याले गर्दा पनि हामी सबै अन्यलमा छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै म पुनः ताप्लेजुङ महोत्सव जुन हामीले उद्देश्यले सुरु गरेका छौँ, सुरु गर्न लागेका छौँ, ताप्लेजुङ महोत्सव विभिन्न हाम्रो जिल्लाको धार्मिक, पर्यटकीय, त्यहाँको जात जाति, सांस्कृतिक हरेक कुराहरूसँग जोडिएको कुराहरू छ, त्यसलाई अझै प्रमोट होस् भन्ने कुरा अनि यो महोत्सवले प्रमोट गराउनको लागि मद्दत पुर्याउँछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै अर्को कुरा, जुन ठाउँमा हामी आफ्नो आफ्नो जिम्मेवारी र दायित्व लिएका छौँ त्यो हामी सबैले त्यो पुरा गर्छौँ भन्ने कुरा पनि मलाई लाग्छ। किनकि आफ्नो दायित्व र जिम्मेवारी भनेको जहिले पाइँदैन, जुन पाएको छौँ त्यो बेला चाहिँ राम्रो काम गऱ्यौँ भने सबैले साथ दिन्छ, तर कोअर्डिनेसन पनि गरेर हामी सबै जाउँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै यहाँहरूको आज सानो कार्यक्रम भए पनि मैले पनि एउटा सहभागी हुने अवसर पाएँ। र जुन साथीहरू आउनु भएको छ तपाईँहरू आफ्नो आफ्नो ठाउँले हामी लाग्यौँ भने यो महोत्सव हामीले सोचेको भन्दा पनि अझ राम्रोसँग सम्पन्न गराउन सक्छौँ भन्ने कुरा मैले विश्वास राख्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक यो कार्यक्रममा पनि उपस्थित हुनुभएको छ, एउटा भेटघाट कार्यक्रम पनि भयो, कार्यक्रमको आयोजक मित्रदेखि लिएर सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई मूल आयोजक समितिको तर्फबाट म जीसहजको तर्फबाट हार्दिक अभिवादन गर्दै मैले आफ्नो थोरै विचारसहित कार्यपत्र प्रस्तुत गर्ने मैले अनुमति चाहेँ। पहिलो कुरा मैले यहाँ समक्ष जानकारी गर्नुपर्छ, यो कार्यक्रम सम्पन्न गर्नको निम्ति जुन प्रोत्साहन प्रदान गरेर आर्थिक रूपले पर्यटन बोर्डले 15 लाख पैसा विनियोजन गरी हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुभएको छ र सँगसँगै यो आजको कार्यक्रम पनि यो हल प्रदान गरेर जुन हामीलाई चाहिँ प्रोत्साहन दिनुभएको छ, म हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो विषय चाहिँ जसरी हामीले कार्यक्रम आयोजना गरेर जुन उद्देश्यका साथ काठमाडौँ 10 गते आयौँ, आइसकेपछि यो विषयले टपक्क टिपेर उत्साहका साथ रचनात्मक ढङ्गले छलफलहरूको विधाहरूमा पटक पटक जुटेर ताप्लेजुङलाई माया गर्ने अग्रज व्यक्तित्वहरू, त्यसमा पनि विशेष गरेर यो दुईटा संस्था ताप्लेजुङ समाज नेपाल र सरोकार केन्द्रका तमाम तमाम व्यक्तित्वज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पहिलो कुरा, यो कार्यक्रम गर्ने कि नगर्ने भन्नेसम्मको स्थितिमा हामी पुगेका थियौँ, किनभने 1 करोड बराबरको खर्च हुने, 15 लाखले तल टाल्ने माथि टाल्ने भन्ने नै हामी दुविधा भयौँ। त्यसो भएको हुनाले हामीले व्यापक छलफल गरेपछि के निष्कर्षमा पुग्यौँ भने, मेरो संयोजकत्वमा मेयर साहब उपसंयोजक, पालिकाका सम्पूर्ण अध्यक्षहरू, मूल समितिको सदस्य र त्यसपछि कार्यालय प्रमुखहरू र त्यहाँका भएका सङ्घ संस्था र धरान, सुनसरी, इटहरी र मोरङ, किनभने जो जहाँ भए पनि आफ्नो जिल्लाको माया गर्ने उद्देश्यले खोलेको संस्था भएको हुनाले उहाँहरूलाई र ताप्लेजुङ समाज र सरोकार केन्द्र मूल आयोजक बनेपछि हुन्छ भन्ने जुन निष्कर्ष निकाल्यौँ, त्यो अन्तर्गतको बैठकमा हामीले 28 गते व्यापक छलफल गऱ्यौँ। छलफल गर्दाखेरि के भयो भने व्यवस्थापनको लागि छोटो समय राख्दा पनि नहुने भयो, लामो समय राख्दा पनि बर्खा लाग्ने स्थिति भएको हुनाले 3 र तपाईँको 7 गते हामीले तय गरौँ। त्यसो भएको हुनाले त्यो दिन लगभग यो छलफलको लागि मैले भन्न खोजेको विषय के हो भने 4 घन्टा छलफलपछि निकालेको निष्कर्ष हो र यसलाई यही ढङ्गले स्वीकार गरिदिनुहुन्छ भन्ने मैले अपेक्षाका साथ यो प्रसङ्ग उठाएँ। र अर्को विषय ताप्लेजुङको सन्दर्भमा भनिरहँदाखेरि आज पर्यटनकै कुराको सेरोफेरोमा हामी जाँदा धेरै हामीसँग सम्भावनाहरू छन्। त्यो सम्भावनाहरू उब्काउनुको निम्ति तपाईँले धेरै पटक ताप्लेजुङलाई माया गरिसक्नु भएको छ। हामीलाई जानकारी छ, पाथिभरा म्याराथनको सन्दर्भमा 7 पटक कार्यक्रम आउँदाखेरि यही अग्रज व्यक्तित्वहरूको तपाईँहरूको जुन भूमिका र सहयोगबाट हामी सफल भएको छौँ। र त्यसो भएको हुनाले आज यो विनियोजन भएको 15 लाख पैसालाई हामीले सदुपयोग गर्दै पर्यटन बोर्डले जुन मिसनका साथ हामीले त्यो जिम्मेवारी दियो त्यसलाई थप उजागर गर्नको निम्ति र ताप्लेजुङमा भएका प्राकृतिक सम्पदाहरू, त्यहाँका जात जातिका हाम्रो भाषा धर्म, हाम्रो लोकल प्रोडक्ट्सहरूलाई अझै एक स्टेप भए पनि हामीले अगाडि बढाउन सक्छौँ, प्रचार गर्न सक्छौँ भन्ने उद्देश्यले यो महोत्सवको त आयोजना गरेका हौँ। त्यसो भएको हुनाले म सरस्वती के भन्न चाहन्छु भने यहाँहरू जसरी जुटिदिनु भएको छ, अस्तिको दिन हामी 21 गते हो क्या, 19 गते हो कि 21 गते, मैले सन्तोष बुढाथोकी यहाँ प्रमुखज्यूले भने मलाई हल चाहियो भन्दा उहाँले दिनुभयो, त्यहाँ हामी बस्यौँ। 21 गते हो के अरे, होइन? होइन, 19 गते हो के अरे, हामी 19 गते हो। त्यसो भने त्यो दिन हामी बस्दाखेरि उहाँहरूको जुन सल्लाह थियो त्यो सल्लाहबाट नै हामी सफल हुन्छौँ भन्ने लागेको थियो। मैले किन विषय उठाएको भने त्यो दिन उहाँहरूको जुन उत्साह, एक खालको उत्साह र सल्लाहबाट हामीले त्यो अगाडि बढ्न सक्छौँ भन्ने हामीले लागेको थियो। र सँगसँगै आजको यो कार्यक्रम पनि उहाँहरूले सल्लाह दिनुभयो, सोही मुताबिक हामी बसिरहेछौँ र तपाईँहरू सबै जुटिदिनु भएपछि यो कार्यक्रमलाई सफल हुन्छ भन्नेमा दुई मत रहँदैन भन्ने मैले कुरा राख्न खोजेको हो। अब अर्को विषय चाहिँ अब मैले धेरै कुरा भूमिका नबाँधिकन यो कार्यक्रमलाई सफल गर्ने सन्दर्भमा अघि प्रवक्ता मेयर साहबले धेरै कुरा राखेको हुनाले मलाई सजिलो भयो। सरस्वती मैले यो कार्यपत्रलाई प्रस्तुत गर्ने मैले अनुमति चाहेँ। पत्रकार सम्मेलन भनेर हामीले गऱ्यौँ। पत्रकार साथीहरू, आदरणीय पत्रकार साथीहरू नमस्कार। ताप्लेजुङ पर्यटन महोत्सव 2081 जेठ 3 र 7 गते आयोजना हुने ताप्लेजुङ पर्यटन महोत्सवको पत्रकार सम्मेलनमा स्वागत गर्दछु। विश्वमा पर्यटन बहुआयामिक क्षेत्रको विकासको औजार बन्दै गएको छन्। नेपालको कोशी प्रदेश अन्तर्गत चीन र भारतसँग सीमा जोडिएको ताप्लेजुङ जिल्ला पर्यटनका दृष्टिकोणले धेरै भाग्य र भविष्यसँग जोडिएको छ। विश्वकै तेस्रो तथा नेपालको दोस्रो कञ्चनजङ्घा 8586 मिटर ताप्लेजुङमा पर्छ। वार्षिक 5 लाख बढी दर्शनार्थीहरू दर्शन गर्ने पाथिभरा र 400 वर्ष पुरानो दिकी छोलिङ गुम्बा पनि यहीँ रहेको छन्। यसै गरिकन चैत वैशाखमा जङ्गल नै रमिते रक्तमय भएर फुल्ने 24 प्रजातिका राष्ट्रिय फुल लालीगुराँसहरूको अवलोकन गर्न किसानको गर्न सम्भव छ। हिमाल फेदतिर चरन गर्ने कस्तुरी मृग चरनको शिकार गर्ने हिउँ चितुवाको वासस्थान छ। किसानहरूको दैनिकीसँग जोडिएको डोको नाम्लो लगायतका सयौँ वस्तुहरू बनाउने मालिङ्गो र निगालोको घाँस खाने लजालु स्वभावको विश्वको दुर्लभ वन्यजन्तु रेड पन्डाको सङ्ख्या उत्तिकै छन्। चट्टानले पहाडमा उम्रिएको पानीले बनेको तिम्बुङ पोखरी, सिन्जेमा ताल जस्ता सयौँ तालहरू हामीसँग छन्। बर्खायामको उखरमौलो गर्मी बिसाउने गरी शीतलता दिने फुङफुङ्गे झरना, ढुङ्ढुङ्गे झरना प्रकृतिले दिएको सम्पत्ति हुन्। तोकपेगोला लोदेन पनि लोदेन बस्ती मात्र होइन, योबाट स्थानीय तहको रहेका 61वटा वडाहरू गाउँ बस्ती रहर लाग्दो देखिन्छन्। अलैँची र चिरेतो लगायतका जडीबुटीको खेती र तमर काबेलीको गतिदेखि हिमाल फेदसम्मको गोठ पेसा पनि पर्यटनसँग जोडेको अवस्था छ र काठै काठले छाएको झुरुम्म बस्ती ओलाङचुङ गोला, तोप्पे गोला मात्र पहाडमा के हो चिलपखेटे आकारका परम्परागत घरहरू पनि हाम्रो सुन्दर छन्। मामाङखे लिम्बू र फुङलिङमा रहेका गुरुङ सङ्ग्रहालयहरू छन्। हिउँ र पग्लिएका पहाडहरूको काम छिचल्दै बग्ने तमर र असला माछा हुर्काउने काबेली नदी लगायत दर्जनौँ खोलाहरूबाट उत्पादन हुने विद्युत देशका मात्र होइन विदेशमा समेत निर्यात गर्ने डलर भित्राउने आधारहरू हुन्। अत यति बेला माथि उल्लेखित गरेका धार्मिक, सांस्कृतिक र मौलिक दृष्टिकोणले अति नै लोभलाग्दो ताप्लेजुङको पर्यटकीय स्थलको पर्यटन प्रवर्धनका लागि सिङ्गो जिल्ला नै जुटेका छन्। ताप्लेजुङमा जन्मिएका तर काम विशेषले देश विदेशमा रहेका व्यक्ति तथा संस्था पर्यटन विकासका लागि मरिहत्ते गरेर लागेका छन्। ताप्लेजुङ पर्यटन महोत्सव 2081 जेठ 3 देखि 7 मा पुरुष म्याराथन र महिला हाफ म्याराथन, डोको क्यारी रन र बाती काट्ने, टपरी बुन्ने र खेलाडी उत्पादन गर्ने हेतुले सञ्चालित मेयर कप अन्तरपालिका स्तरीय पुरुष भलिबल खेल समावेश छन्। अन्तरपालिका स्तरीय माध्यमिक वक्तित्व कला प्रतियोगिता छन् भने उक्त अवसरमा साहित्य कार्यक्रम पनि समावेश गरिएको छन्। पाथिभरा मुकुमलुङदेखि सदरमुकामसम्म साइकलिङ हुनेछन्। औद्योगिक तथा कृषि प्रदर्शनी, परम्परागत सामग्री र खाद्य स्टल र गरिएको परिकार रुचिको विषय हुनेछन्। उक्त प्रदर्शनमा स्थानीय रैथाने उत्पादित वस्तुहरूको समावेश गरिएको छन्। लिम्बू समुदायको गरगहना तथा पोसाकमा सजिएर निकालिएको च्याब्रुङ, केलाङ, धनाच, शेर्पाको स्याब्रु लगायतको विभिन्न जात जातिहरूको मौलिक प्रस्तुति रहेका छन्। राष्ट्रिय तथा स्थानीय कलाकार र सङ्घ संस्था, सामुदायिक र संस्थागत विद्यालयहरूको प्रस्तुतिको महोत्सव अवलोकनको भएका आकर्षक गर्नेछ। पर्यटकीय स्थल हिमाल, पहाड, भूगोल, जैविक विविधता र खेतीपाती, जीवनशैली, संस्कृति, पर्व आदि झल्किने तस्बिर रुचिका विषय हुने अपेक्षा गरेका छौँ। उद्यमशील, सृजनशील भावी सन्ततिले देखाउने रुचि बहसको विषय हुनेछन्। विभिन्न क्षेत्रका ज्ञान भएका व्यक्तित्वहरूको जमघटको ताप्लेजुङमा पर्यटनको भविष्य केन्द्रित रचनात्मक बहस प्रारम्भ हुने आशावादी छौँ। साथै ताप्लेजुङ जिल्लामा सङ्घीय संसद, प्रदेश संसद, नगरपालिका तथा गाउँपालिका प्रमुख लगायतका पर्यटनलाई जिल्लाको पहिचानमा जोडेर दिगो विकासको एकीकृत योजना तय, रणनीति तय गर्ने समेत उद्घोष गरिनेछ। प्रतियोगिताको विवरण: पुरुष तथा महिला हाफ म्याराथन पुरुषतर्फ सदरमुकाम फुङडिङ 48 किलोमिटर, महिलातर्फको 39 किलोमिटर, सदरमुकाम काफ्लेपाटीको दूरी चाहिँ 29 किलोमिटर हो क्यारे, 29 किलोमिटर। र यसमा हामीले पुरस्कार विधाहरू यसरी तपाईँको तय गरेका छौँ। यो प्रथम पुरस्कार म्याराथनतर्फ 1,51,111 प्रमाणपत्र, महिलाको प्रथम पुरस्कार 81,111 र प्रमाणपत्र, दोस्रो पुरस्कार 1,11,111 प्रमाणपत्र, दोस्रो महिलाको 51,111 प्रमाणपत्र, चौथो पुरस्कार चाहिँ तेस्रो पुरस्कार 51,000 भने चाहिँ चौथो पुरस्कार 5,000 गरेर महिला र पुरुषको दशौँ विधासम्म 5-5 हजार हामीले तय गरेका छौँ, 5-5 हजारको दरले महिला र पुरुष दुइटैलाई। यसरी नै म्याराथन जेठ 7 गते बिहान 7 बजी हुने सुरु हुनेछन्। अन्तरपालिका स्तरीय चौथो मेयर कप भलिबल प्रतियोगिता प्रथम पुरस्कार 2,50,100, दोस्रो पुरस्कार नगद रु 1,40,100, तृतीय पुरस्कार नगद रु 45,000 र डोको क्यारी पुनर रनको विषयमा पुरुषमा नोट, यसमा चाहिँ हामीले 25 गते तय गर्ने भन्ने सल्लाह भएको छ। त्यसो भने मूल आयोजक समितिको बैठक पनि 25 गते बस्ने, त्यो दिन हामीले राशि तयार गर्ने गरी जमर्को गरेका छौँ। र टपरी बुन्ने प्रतियोगितामा पुरुषको 2,000, 1,500 र 1,000, यो चाहिँ विशेष गरेर अहिले टपरी बुन्नेको पनि थोरै राख्दाखेरि ग्रामीण क्षेत्रमा अहिले हिजो परम्परागत रूपले चलाएको जुन चिज छ त्यसलाई फेरि फर्काउन सकिन्छ भन्ने ढङ्गले हामीले गऱ्यौँ, किन सरसफाइ पनि हुने, मान्छेलाई लोड पनि नहुने स्थिति भएको हुनाले यसलाई पनि हामीले जोडौँ भन्ने हिसाबले गऱ्यौँ। र अर्को चाहिँ प्रथम पुरस्कार, अब यो डोको बुन्ने प्रतियोगिता भनेका छौँ, यो पहिला घरेलुले त तय गरेको हुनाले उहाँहरूको पनि जुन जुन विधाहरू छ त्यसलाई हामीले एडजस्ट गर्ने भएको हुनाले डोको बुन्ने प्रतियोगिता प्रथमलाई 5,000, दोस्रोलाई 3,000, र त्यसपछि तेस्रोले 2000 सहभागी जनाई रु 500 चाहिँ उहाँले पार्टिसिपेन्ट जो जो पार्टिसिपेन्ट हुन्छ 500 हामीले प्रोत्साहन स्वरूप दिने गरेका छौँ। खाद्य परिकार स्टल प्रदर्शन हुनेछन्। लोक संस्कृति झल्किने झाँकी र्याली तथा नृत्य र अन्तरपालिका स्तरीय माध्यमिक तथा वक्तृत्व कला प्रतियोगिता हुनेछन् र यसको विषय चाहिँ विशेष गरेर ताप्लेजुङ पर्यटनसँग रिलेटेड मात्रै तब विषय हुनेछ। र साइकलिङ पाथिभरा धामदेखि सदरमुकामसम्म हुनेछ। ताप्लेजुङका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने उद्देश्यले यस वर्ष महोत्सवको सुरुवात गरेका छौँ र आगामी फरक शैलीमा अगाडि बढ्ने सबै पत्रकार साथीहरूसँगलाई उपस्थित हुनुभएकोमा धन्यवाद दिन्छु। नमस्कार। यो अहिले प्रेस मिटको लागि हामीले छुट्टै गरौँ। कार्ययोजना प्रस्तावना तब पत्र हामीले तयार गरेका छौँ। त्यसमा जम्मा 88 लाखको तब एमाउन्ट तब शीर्षक वाइज छ। त्यो प्रत्येक शीर्षकको विधामा तब प्रष्ट छ। त्यसो भएको हुनाले जम्मा 88 लाख रुपियाँ तपाईँको बराबरको लाग्ने कुरा चाहिँ प्रस्तावना पत्रमा प्रष्ट छ।
अनि आम्दानी कहाँ कहाँबाट के के स्रोतहरू?
अब यो स्रोतमा अहिलेसम्म हामी यहाँ ठोस 40 लाख रुपियाँ छ। त्यो चाहिँ के हो भने 15 लाख रुपियाँ यहाँ त पर्यटन बोर्डबाट भयो, 20 लाख रुपियाँ त मेयर कपको 20 लाख भयो र घरेलुबाट 5 लाख गरेर 40 लाख रुपियाँ हाम्रो ठोस छ। र अरू चाहिँ पाथिभरा क्षेत्र विकास समिति, त्यसपछि संरक्षण सम्वर्धन समिति र अब यो केबल कारहरू पनि सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ। र अन्य ऊर्जाहरू भयो, त्यहाँ कार्यालयहरू भयो, विशेष गरेर सबै सङ्घ संस्था भयो, होइन, निर्माण व्यवसाय भयो, हरेक क्षेत्रको लागि हामीले अपेक्षा गरेका छौँ। र सँगसँगै मैले एउटा अझै महत्त्वपूर्ण छुट्याएँ, अब दुईवटा संस्थाको कुरा गरेकै छैन। यहाँ काठमाडौँ हुने दुईवटा संस्थाले नै तपाईँ ठेल्ला भन्ने कुरामा हामी अपेक्षा छौँ, किनभने यो धेरै झन्झट नगर, लागेको राम्रो गर, हामी यहाँबाट ठेलिदिन्छौँ भन्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। तल माथि भयो भने यो काम गर्दाखेरि यो भोलि अलिक फुट्दैन रहेछ, भोलि फुट्ने भयो भन्दाखेरि काम हुँदैन रहेछ। त्यसो हुनाले काम प्यारो मान्ने मान्छे परेको हुनाले केही तल माथि भयो भने त्यही ढङ्गले बुझिदिन अनुरोध गर्दै आज प्रेस मिटमा यहाँहरू सबैजना आइदिनु भयो। यो सफलताको लागि जसरी तपाईँहरू जुर्मुराउनु भएको छ यसलाई निरन्तरताका साथ अगाडि बढ्ने अपेक्षाका साथ मूल आयोजक समिति अपेक्षा गर्दै।
3 र 7 गते मनाउने भनेर जुन आज यस काठमाडौँ पनि कर्मथलो काठमाडौँ बनाउँदै आउनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्व, हाम्रा अग्रज या हाम्रा ताप्लेजुङ जिल्ला एउटा पर्यटकीय क्षेत्रको एउटा प्रचुर सम्भावना बोकेको एउटा जिल्ला सुदूरपूर्व ताप्लेजुङ, जसले गर्दाखेरि आज हामीलाई एउटा जुन एउटा ताप्लेजुङ जिल्लामा कुनै पर्यटन सम्बन्धी अर्थात् केही चासो नदेखाएको हो कि चासो नगरेको हो कि भन्ने कुराको एउटा महसुस हामीले गर्दा गर्दै जिल्ला समन्वय समितिका प्रमुख लगायत मैले एउटा सल्लाह हामीले गऱ्यौँ। किनभने योभन्दा अगाडिका जनप्रतिनिधि साथीहरूले यो एउटा बाटो नखोजेको, यो एउटा टुरिज्मलाई कसरी एउटा प्रमोट गर्ने, अर्थात् ताप्लेजुङ जिल्लामा पर्यटक कसरी भित्र्याउने, अर्थात् ताप्लेजुङ जिल्ला एउटा विश्वको तेस्रो शिखर भएको एउटा जिल्ला पनि हो। र त्यसले गर्दाखेरि त्यो सँगसँगै प्रसिद्ध तीर्थस्थल जुन पाथिभराको महिमालाई हामीले कसरी एउटा विकास गरेर लाने र कसरी हामीले भक्तजनहरूलाई ल्याउन सक्ने त्यो माध्यमहरू बनाउने भन्ने कुरामा हामीले एउटा सल्लाह गऱ्यौँ। त्यसले गर्दाखेरि सरकारलाई झकझक्याउने, सङ्घीय सरकार होस् या प्रदेश सरकार होस् या कुनै पनि त्यस्ता धात्री संस्थाहरू मार्फत ताप्लेजुङ पर्यटक क्षेत्रमा लगानी गर्ने कुराहरू र पर्यटक क्षेत्रलाई एउटा प्लानिङ गरेर हामीले ताप्लेजुङलाई कसरी चिनाउने भन्ने एउटा हामीलाई जुन एउटा चिन्ताको विषय सबै जनताहरूले गरेको हुनाले गर्दाखेरि मैले हिजो अस्ति मात्रै हाम्रो आलोकजीसँग मेरो परिचय भयो। अनि आलोकजी जुन पर्यटन सम्बन्धी उहाँले एउटा एमफिल गरिसकेको हुनाले नेपालको 7 जनामा आलोकजी पनि एकजना पर्दो रहेछ भन्ने जुन एउटा मैले मात्र होइन, हामीले एउटा खुसी व्यक्त गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आलोकजी, हामी यही पत्रकार सम्मेलनमा एउटा ताप्लेजुङलाई, ताप्लेजुङको सेरोफेरोलाई कसरी एउटा प्लानिङ गर्ने, आज हामी महोत्सव मनाउँदैछौँ। महोत्सव मनाउनुको उद्देश्य पनि हामीले ताप्लेजुङमा भएका विभिन्न ती पर्यटक स्थलहरू, हाम्रा ती नगदे बालीहरू, हाम्रा खोला नाला, हाम्रा डाँडाकाँडा, हाम्रा मठ मन्दिरहरू सबै जोडिन्छ भन्ने हिसाबले आज हामीले त्यसलाई एउटा डिपिआर गरेर र सबै स्थानीय तहहरूलाई राखेर उहाँहरूसँग एउटा परामर्श लिएर चाहिँ पहिला ताप्लेजुङलाई हामी 10 वर्ष अर्थात् 15 वर्ष या 20 वर्ष त्यसलाई डिपिआर गरेर त्यसलाई अगाडि बढाएर लानुपर्छ भन्ने जुन एउटा सोचका साथ आज यहाँ सम्पूर्ण हाम्रा बौद्धिक व्यक्तित्वहरूको जुन भेला भएको छ, म आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि हामी धेरै पार्टीमा आबद्ध छौँ, त्यस कारणले पार्टी आफ्नो ठाउँमा छ, तर ताप्लेजुङ बनाउने जुन हाम्रो एउटा भिजन, ताप्लेजुङ बनाउने र ताप्लेजुङको एउटा पर्यटकलाई विकास गर्ने र कुराहरूमा चाहिँ हाम्रो एकबद्धता हुनुपर्छ भन्ने कुरो पनि म यहाँहरू सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु। किनभने ताप्लेजुङको भविष्य हामी भन्छौँ अत्यन्तै राम्रो छ। ताप्लेजुङको विराटनगरबाट ताप्लेजुङ पुग्नको लागि अहिले कोरिडोर बाटो धमाधम बनिरहेको अवस्थाहरू छ। सायद पिच भयो भने हामी 4 घन्टामा विराटनगरबाट ताप्लेजुङ पुग्न सक्छौँ। ताप्लेजुङबाट हामी टिप्टेला बाटो पुग्यो भनेदेखिलाई हामी त्यहाँ पनि विभिन्न पर्यटकीय क्षेत्रका सम्भावनाहरू बोकेका ती तालहरू, ती हिमालहरू हामी त्यहाँ बाहिर पर्यटक या आन्तरिक पर्यटक या भित्री पर्यटकहरूलाई हामी त्यहाँ पुर्याउन सक्छौँ भन्ने कुराहरू हो। र त्यति मात्र नभएर हाम्रो मुख्य अलैँची एउटा नगद्य बाली भएको कारणले गर्दाखेरि आज अलैँचीबाट हामीले किसानलाई मात्र नभएर अहिले एउटा देशको अर्थतन्त्र नै एउटा हामीले ठुलो एउटा सहयोग पुर्याएको जस्तो हामीले महसुस गरेको छौँ। तर सरकारले त्यसलाई व्यवस्था नगरेको कारणले गर्दाखेरि किसानहरूमा एउटा नैराश्यता आएको कुराहरू पनि छ। र यी कुराहरू पनि हामीले उठाउनुको निमित्त आज हामी यहाँ जम्मा भएका सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, किनभने तपाईँहरूले एउटा जुन एउटा जिल्लाको निमित्त एउटा प्रिन्सिपलको भूमिका निभाइदिनु भयो भनेदेखिलाई ताप्लेजुङ अवश्य बन्नेछ, मैले त्यो सोचेको छु। किनभने हामी त एउटा जनप्रतिनिधि हो, हामी त्यो फुङलिङ नगरपालिकाको होस् या कुनै पनि गाउँपालिकाको होस्, हामी जनप्रतिनिधिको रूपमा नभए तापनि हामी जहिले पनि सकारात्मक सोचमा हामी अगाडि बढ्नुपर्छ भन्ने नै हो। त्यसले गर्दाखेरि मैले एउटा फुङ्लिङ नगरपालिकाको प्रमुखको हैसियतमा उभिरहँदाखेरि मलाई एउटा खड्को लागेको के हो भन्दाखेरि ताप्लेजुङ जिल्लामा धेरै अग्रज व्यक्तित्वहरूको एउटा उदय भयो, तर त्यो अग्रज व्यक्तित्वले ताप्लेजुङलाई कहिले पनि सम्झेर फर्केन। उहाँहरू आफ्नो एउटा कर्मथलोलाई कमसेकम सम्झेर केही ताप्लेजुङ जिल्लाको लागि कुराहरू उठाइदिएको भएदेखिलाई अहिलेको पुस्ताहरूलाई धेरै सहज हुन्थ्यो। तर उहाँहरू काठमाडौँमै बसेर उहाँहरू विलय हुनु पुगेको अवस्थामा आज हाम्रा ईश्वरजीहरू, अग्निजीहरू, हरेक साथीहरू, टङ्क श्रेष्ठ, हाम्रो धेरैजना साथीहरूले चाहिँ ती अग्रजहरूलाई चिनाउने एउटा काम गरियो। यति सालमा चाहिने सचिव भएको, यति सालमा चाहिने यति इन्जिनियर भएको, यति सालमा पाइलट भएको, यति सालमा कवि भएको भन्ने कुराहरू एउटा छर्लङ्ग पारिदिनु भयो। हुँदा हुँदै काठमाडौँका हाम्रा बौद्धिक वर्गभित्र रहने साथीहरूले धेरै राम्रो काम गरेको जस्तो हामीले महसुस गरेका थियौँ। जबकि म एउटा फुङ्लिङ नगरपालिकाको प्रमुख भइसकेपछि मैले एउटा के महसुस गरेँ भन्दाखेरि पाथिभरा महोत्सव जुन पाथिभरालाई चिनाउनुको निमित्त र ताप्लेजुङ जिल्लालाई चिनाउनुको निमित्त महोत्सव भइरहँदाखेरि अकस्मात एउटा समूहले पाथिभरा महोत्सव मनाउन नदिएको कुरो पनि यहाँहरूलाई अवगतै छ। त्यस कारणले गर्दाखेरि आउने कर्मचारीहरूलाई त खासै त्यसको महत्त्व हुँदैन रहेछ भन्ने कुरो मैले त्यतिखेर बुझेँ कि म एउटा प्रमुखको नाताले सधैँभर यही साथीहरूसँग मैले लडेर बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि यी साथीहरूले उठाएका कुराहरूमा हामीले प्रतिवाद गर्न सकेनौँ, अर्थात् यस्ता कुराहरूलाई व्यवस्था गर्न सकेनौँ भनेदेखिलाई यो कुराहरूले भोलि हामीलाई असर पर्छ। तपाईँहरू भनेको 10 महिना बस्नुहुन्छ, धेरैमा 11 महिना बस्नुहुन्छ, जानुहुन्छ, त्यो अर्थ हुँदैन। तर जहिले पनि यहाँ बसेर लडाइँ गर्ने र सङ्घर्ष गर्ने भनेको त हामी हो। त्यसले गर्दाखेरि पाथिभरा महोत्सव मनाउनुपर्छ भन्दाखेरि कर्मचारी साथीहरूले मान्नु भएन। धेरैजना साथीहरूले पनि पछि मान्नु भएन। मैले एक्लै फुङ्लिङ नगरपालिकाले पाथिभरा महोत्सव मनाउँछ, तपाईँहरूले सेक्युरिटी दिनुपर्छ भन्दाखेरि उहाँहरूले एकदमै मलाई कर गरेर यो विवादमा मुछिनु भन्दा बरु नमुछिनु राम्रो, बरु कुन महोत्सव मनाऊ, पाथिभरा महोत्सव भन्दा अर्को विकल्प खोजौँ भनेर ताप्लेजुङ महोत्सव मनाइयो। ताप्लेजुङ महोत्सव मनाउँदै गर्दाखेरि त्यहीँदेखि हाम्रो सबैको साझा पहिचान, सबैको चाहिँ अस्तित्व त्यहाँ गुमेको अवस्था छ। त्यतिखेर हाम्रो बुद्धिजीवी साथीहरूले ताप्लेजुङ जिल्लाको बारेमा केही पनि उठाउनु भएन। त्यो मलाई दुःख लागेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज त्यही कारणले गर्दाखेरि हामीले 3 र 4 7 गतेसम्म महोत्सव मनाउने जेठमा भन्दै गर्दाखेरि आज हामीलाई आर्मी चिफले त्यो ग्राउन्ड नदिने भनेर निर्णय माथिबाट आयो खबर भनेर मेजरले मलाई भन्यो। किनभने पहिला पनि विवादित जुन महोत्सव भएको कारणले गर्दाखेरि त्यहाँ कुनै पनि त्यस्तो किसिमको विवाद हुन्छ भनेदेखिलाई हामी दिँदैनौँ भनेर भनिसकेपछि आज हिजोका कुराहरूले कतिसम्म हामीलाई असर गरिरहेको छ भन्ने कुरो त्यो हामीले बुझ्नुपर्ने हुन्छ।
किन भन्दाखेरि शिवरात्रिको बेलामा पाथिभरा महोत्सव मनाउँदै गर्दाखेरि साई सेना र पाथिभरा क्षेत्र विकास समिति र पाथिभरा सम्वर्धन समिति तीनवटा संस्थाले पाथिभरा महोत्सव मनाएको थियो। तर आज पाथिभरा महोत्सव मनाउने कुरोमा पाथिभरा सम्वर्धन समितिले त्यो कुरै उठाएन। क्षेत्र विकास समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी मनाउँ भन्दाखेरि ओके उहाँले भन्नुभयो, किनभने यसको नेतृत्व त पाथिभरा सम्वर्धन समितिले गरेको थियो नि, तर सम्वर्धन समितिले नै खुट्टा तानिसकेपछि अब कसले गर्ने त भन्ने विषयवस्तुमा हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि पर्यटन बोर्डले 15 लाख छुट्याएको रहेछ, तर पाथिभरा महोत्सव मनाउने हो भने मात्रै त्यो बजेट फुलिङ नगरपालिकाको नाममा जान्छ। यदि पाथिभरा महोत्सव नमनाउने र अरू महोत्सव मनाउने भनेदेखिलाई त्यसलाई संशोधन गर्नुपर्ने हुन्छ भनेर हामीले सचिवसम्म तोक्लाएर हामीले बोर्डलाई दिएको छौँ। तर बोर्डमा सिओले अलिकति गाह्रो मानिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामीले हाम्रो अस्तित्व र हाम्रो पहिचानलाई बचाइराख्नुको निमित्त यो महोत्सव मनाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ र यहाँहरू समक्ष हामीले सल्लाह र सुझाव पनि माग्नुपर्छ। र हाम्रो ताप्लेजुङको एउटा पर्यटकीय जुन स्थलहरूलाई कसरी चाहिँ एउटा प्लान गरेर जाने, यी कुराहरूमा पनि सल्लाह गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँहरूलाई अगाडि राखेर आज पत्रकार सम्मेलन गर्दैछौँ। जुन समय अवधि छोटो छ र आउने दिनहरूमा, यति मात्र होइन, आउने दिनहरूमा आफ्नो एउटा जन्मथलोलाई सबैले सम्झिनुपर्छ र सबैले साथ दिनुपर्छ। सबैले चाहिँ एउटा आफ्नो खाका र भिजनलाई त्यो प्लानिङ गरेर ताप्लेजुङलाई कसरी एउटा पर्यटकीय जिल्ला बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ म यहाँ सबैसँग चाहिँ एउटा विश्वस्त छु र मलाई विश्वास पनि लागेको छ। किनभने मैले हेर्दाखेरि तपाईँहरू सबै कान्छो हुनुहुन्छ। मेरो फुपू सासू बाहेक सबै मेरो भाइहरू नै हो तपाईँहरू। आदरणीय टङ्क दाई र डमर दाई अलिकति जेठो हुनुहुन्छ होला, नभए सबै भाइहरू नै हो। मैले भाइहरूलाई अलिकति तपाईँहरू यहाँको ताप्लेजुङ जिल्लाको एउटा बौद्धिक व्यक्तित्व भएको कारणले गर्दाखेरि तपाईँहरू जहाँ बसे पनि, आफ्नो कर्मथलो जहाँ बनाए पनि ताप्लेजुङलाई बिर्सिनु हुँदैन। ताप्लेजुङको लागि केही चाहिँ हामीमा एकमत हुनुपर्छ भन्ने कुरो यहाँहरू समक्ष कुरा राख्दै र यो पत्रकार सम्मेलनले जुन हुन लागिरहेको ताप्लेजुङ जिल्लामा ताप्लेजुङ पर्यटन महोत्सव 3 गतेदेखि 7 गतेसम्म यहाँहरू सबैबाट भव्य र सभ्य ढङ्गले सफल पार्नको निमित्त सबैको सहयोगको अनुरोध गर्दै म यहाँहरूसँग विनम्र अनुरोध गर्दै र मेरो भनाइलाई पनि म यहीँ अन्त्य गर्दै म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।